नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै शक्तिशाली विस्फोट, के कति क्षति भयो यसबारे सब जानकारी। कुटाई खाने व्यक्ति जाहेरी दिन नआएपछि बारा यातायात कार्यालयका प्रमुख रिहा। सुदूरपश्चिमको बजेट विवाद मिलाउन काङ्ग्रेस एमालेका केन्द्रीय नेता धनगढीमा। सुदूरपश्चिमको भयो यस्तो माहौल। चन्द्रगिरीको पानी उद्योगमा खाद्य विभागको अनुगमन, प्रयोगशाला परीक्षणका लागि नमुना सङ्कलन। 2 वर्षभित्र मेलेम्ची खानेपानी आयोजनाको स्थायी समाधान गर्ने लक्ष्य। व्यवसायीलाई दुःख दिने सरकारको नियत छैन, तपाईहरू नै अर्थतन्त्रको ड्राइभिङ सिटमा हो। प्रधानमन्त्री बालेन्द्र शाह। जनकपुरका अतिक्रमित गुठी जग्गाको अतिक्रमण हटाउन कार्यान्वयन समिति गठन। निर्मला पन्तको हत्यारा पक्राउबारे भर्खरै कञ्चनपुरबाट आयो भेरी गुड न्युज। सडक छेउको रेलिङमा मोटरसाइकल ठोकिँदा चालकको मृत्यु। पानी तान्ने कलको तारबाट करेन्ट लाग्दा महिलाको निधन। र कोशी अस्पतालमा पाँचथर कारागारका बन्दीको निधन। अस्पतालभित्रै ठुलो लफडा भयो। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, मोरङको इटरी गाउँपालिका 4 नयाँ बजारमा करेन्ट लागेर बुधबार बिहान एकजना महिलाको मृत्यु भएको छ। प्रहरीका अनुसार विराटनगर महानगरपालिका 5 कोचाखालकी 20 वर्षीय सन्जु सहनीको मृत्यु भएको हो। सहनीलाई कटहरी 4 स्थित माइती घरमा बिहान 7:15 बजेतिर पानी तान्ने मोटरको तारबाट करेन्ट लागेको प्रारम्भिक अनुसन्धानबाट पत्ता लागेको छ। पानीको कल चलाउने क्रममा करेन्ट लागेर सहनीको घटनास्थलमै मृत्यु भएको जानकारी प्रहरीले दिएको छ। प्रहरीका अनुसार सन्जु माइती घरमा रहेका बेला कलमा जडान गरिएको पानी तान्ने मोटरको तारबाट करेन्ट लागेको थियो। जिल्ला प्रहरी कार्यालय मोरङका इन्सपेक्टर लेखनाथ दाहाल नेतृत्वको टोलीले घटनास्थल पुगेर कानुनी प्रक्रिया पूरा गरी शवलाई पोस्टमार्टमको लागि कोशी अस्पताल पठाएको छ। प्रहरीले घटनाको थप अनुसन्धान भइरहेको जानकारी दिएको छ। त्यस्तै दर्शकबिन, विराटनगरको कोशी अस्पतालमा उपचारत पाँचथर कारागारका बन्दी सन्देश राईको मृत्यु भएको छ। पाँचथरको हिलिहाङ गाउँपालिका 1 घर भएका 31 वर्षीय राई कर्तव्य ज्यान मुद्दामा पूर्वक्षणका लागि थुनामा रहेका थिए। जिल्ला अदालत पाँचथरले 2082 मङ्सिर 7 गते उनलाई थुनामा राखेर मुद्दाको पूर्वक्षण गर्न आदेश दिएको थियो। त्यसपछि जिल्ला कारागार पाँचथरमा रहेका उनी बिरामी परेपछि जिल्ला अस्पताल फिदिममा उपचार गराएको थियो। स्वास्थ्य अवस्था जटिल बनेपछि थप उपचारको लागि विराटनगर रेफर गरी असार 18 गते कोशी अस्पतालमा भर्ना गरिएको थियो। मोरङ कारागारका प्रशासक राजन घिमिरेका अनुसार उपचारको क्रममा बुधबार बिहान करिब 5 बजे उनको मृत्यु भएको हो। राईको सुरक्षाका लागि मोरङ कारागारबाट कर्मचारी र सुरक्षाकर्मी खटाइएको थियो। उपचारमा संलग्न चिकित्सकहरूले उनलाई मुटु, मृगौला र फोक्सो सम्बन्धी पुरानो समस्या रहेको बताएका छन्।
पछिल्ला दिनमा उनलाई सास फेर्नमा कठिनाई हुनुका साथै शरीर सुन्निने समस्या देखिएको थियो। राई विरुद्धको कर्तव्य ज्यान मुद्दा जिल्ला अदालत पाँचथरमा विचाराधीन रहेको अवस्थामा उनको मृत्यु भएको हो। घटनाको बारेमा परिवारलाई जानकारी गराइसकेको र शव पाँचथर कारागारलाई जिम्मा लगाउने घिमिरेले बताएका छन्। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाहले प्रधानमन्त्री भएको 100 दिन पुगेपछि पहिलो पटक निजी क्षेत्रसँग छलफल गरेका छन्। प्रधानमन्त्री शाहले प्रधानमन्त्री शाह भएपछि पहिलो पटक निजी क्षेत्रसँग 2 घण्टा लामो छलफल गरेका हुन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री शाहले करिब 2 घण्टा निजी क्षेत्रका प्रतिनिधिहरूको कुरा सुनेका थिए। प्रधानमन्त्री शाहले मुलुकको सुस्त अर्थतन्त्रलाई गति दिन र निजी क्षेत्रको गिरेको मनोबल उस्काउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। निजी क्षेत्रका 3 ठूला छाता सङ्गठन प्रतिनिधिसँगको औपचारिक भेटमा प्रधानमन्त्री शाहले निजी क्षेत्रलाई अर्थतन्त्रको ड्राइभिङ सिटमा राखेर सरकार अघि बढ्ने स्पष्ट पारेका छन्। उक्त छलफलमा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष अञ्जन श्रेष्ठ, नेपाल उद्योग परिषदका निवर्तमान अध्यक्ष राजेश अग्रवाल र नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष
प्रधानमन्त्री व्यक्तिहरू
कमलेश अग्रवालको सहभागिता थियो। प्रधानमन्त्रीसँगको भेटपछि निजी क्षेत्र निकै उत्साहित देखिएको छ।
तपाईँले मेरो सम्मान छ।
उक्त भेटमा व्यवसायीहरूले पछिल्लो समय उद्यमीहरूमाथि भइरहेको धरपकड र अमर्यादित व्यवहारको विषयमा पनि चासो राखेको चेम्बरका अध्यक्ष कमलेश अग्रवालले जानकारी दिनुभएको छ। उनका अनुसार निजी क्षेत्रको कुरा सुनेपछि जवाफमा प्रधानमन्त्री शाहले सरकारको नीति कसैलाई तेर्स्याउने वा दुःख दिने नरहेको स्पष्ट पारेका छन्। चेम्बरका अध्यक्ष अग्रवालका अनुसार प्रधानमन्त्रीले भने, हाम्रो इन्ट्रेस्ट नियत कसैलाई समातेर भित्र कोच्ने भन्ने होइन, उद्यमीलाई पक्रेर कतै पुगिँदैन। हाम्रो उद्देश्य त औद्योगिक वातावरण बनाउने हो। अध्यक्ष अग्रवालले प्रधानमन्त्रीसँगको भेटपछि निजी क्षेत्रमा रहेको 50% निराशा हटेको दावी गरे। प्रधानमन्त्री भएदेखि 100 दिनसम्म भेट नपाउँदा निजी क्षेत्र प्रधानमन्त्रीको निजी क्षेत्रप्रति दृष्टिकोण बुझ्न नपाउँदा धेरै अन्यल थियो। अध्यक्ष अग्रवालले भने, भेटमा प्रधानमन्त्रीले गरेको प्रतिबद्धता र आश्वासनले व्यवसायीहरू उत्साहित भएका छौँ, उनले भने। त्यस्तै दर्शकबिन, बाराको जितपुर सिमरा उपमहानगरपालिका 13 भलुही चोकमा बुधबार बिहान मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा पर्साको ठोरी गाउँपालिका 6 का 40 वर्षीय ईश्वर श्रेष्ठ रहेका छन्। वीरगञ्जबाट पथलियातर्फ आउँदै गरेको मधेस प्रदेश 03019 प 6839 नम्बरको मोटरसाइकल अनियन्त्रित भई सडक छेउको रेलिङमा ठोकिएर दुर्घटना भएको प्रहरीको भनाइरहेको छ। बिहान 5:30 बजे भएको उक्त दुर्घटनामा मोटरसाइकल चालक श्रेष्ठ गम्भीर घाइते भएका थिए। इलाका प्रहरी कार्यालय सिमराका प्रहरी नायक उपरीक्षक दिलीप श्रेष्ठका अनुसार दुर्घटनामा घाइते भएका श्रेष्ठलाई कलैया स्थित प्रादेशिक अस्पताल लगिएको र उपचारको क्रममा बिहान 7:30 बजे मृत्यु भएको जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, नक्खु कारागारबाट फरार लागु औषध अफिम मुद्दाका कैदी पक्राउ परेका छन्। जेनजी आन्दोलनको क्रममा नक्खु कारागारबाट फरार भएका लागु औषध अफिम मुद्दाका 20 वर्ष कैद सजाय भुक्तान गरिरहेका प्रतिवादी पक्राउ परेका हुन्। पक्राउ पर्नेमा मकवानपुरको बकैया गाउँपालिका 6 ज्यामिरे बस्ने 39 वर्षीय सुकलाल वाइबा रहेका छन्।
फरार रहेका उनलाई खोज तलासको क्रममा मङ्गलबार मकवानपुरको बकैया गाउँपालिका 4 जुरेली बजारबाट पक्राउ गरिएको हो। पक्राउ परेका वाइबालाई आवश्यक कानुनी कारबाहीको लागि भीमफेदी कारागार पठाइएको छ। त्यस्तै दर्शकबिन, काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 2076 जना सवारी चालक सवारी नियम उल्लङ्घनको कारबाहीमा परेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एन्ड प्रहरी उपरीक्षक नरेश प्रसाद सुवेदीका अनुसार कारबाहीमा परेकाहरूमा रक्सी सेवन गरेका 68, नियम विपरीत राइड सेयरिङ गरेको 129, सङ्केत बत्ती उल्लङ्घनकर्ता 126 र तीव्र गतिमा सवारी साधन हुर्काइरहेका 189 जनालाई कारबाही गरिएको हो। यसैगरी लेन अनुसार पालना नगर्ने 139, निषेधित क्षेत्रमा हर्न बजाउने 124, सडक फुटपाथ पार्किङमा 85, एकतर्फीमा 59 र अन्य सवारी नियम पालना नगरेका 1157 जना रहेका छन्। उक्त जरिवाना सहितको कारबाहीबाट राज्य कोषमा रु 19,71,509 राजस्व दाखिला भएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जानकारी दिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।